पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले भगवान शङ्कराचार्यद्वारा रचना गरिएको ग्रन्थ आत्मबोधको विशिष्ट प्रवचन सुनिरहेका छौँ। अज्ञानको जन्जालमा फस्नाले जीवले आफूलाई नचिनेर संसारको आसक्तिमा चुर्लुम्मै डुबिरहेको छ। यस्तो आसक्तिमा डुबिरहेको यो जीवले आफूलाई ब्रह्म रूपमा बोध गर्नको लागि निरन्तर म ब्रह्म हुँ भन्ने चिन्तन गर्नुपर्दछ भन्ने प्रसङ्ग चलिरहेको छ। हिजोको प्रसङ्ग म ब्रह्म हुँ भनेर यसरी जीव र ब्रह्मको बीचमा अभेद अनुभूति गर्नु रूपी जुन ज्ञान छ, त्यो ज्ञानामृतद्वारा कृतकृत्य भएर त्यो साधकले शरीरप्रतिको अहंकार एवं शरीरसँग सम्बन्धित विषयवस्तुहरूप्रतिको ममत्व भाव यी दुवैलाई परित्याग गर्दछ। जसरी युद्धको बीचमा किम कर्तव्य विमूढ बनेका अर्जुनलाई भगवानले ब्रह्मज्ञान दिएर उनको भ्रमलाई नष्ट गर्नुभएको छ, त्यसै गरी हामी ब्रह्मज्ञानबाट रहित हुनाले जीव भावमा प्राप्त भइरहेका जीवहरूलाई श्रुतिहरूले मुक्त हुने उपाय सिकाएका छन्। प्रसङ्ग थियो। अब आजको प्रसङ्ग, सम्यग विज्ञानवान योगी स्वात्मन्येवाखिल स्थितम् एकं च सर्वमात्मानम् ईक्षते ज्ञानचक्षुषा। एकं च सर्वमात्मानमीक्षते ज्ञानचक्षुषा। गहन प्रसङ्ग आइरहेको छ, अन्वय गरौँ यसको। सम्यक विज्ञानवान योगी ज्ञानचक्षुषा अखिलम स्वात्मनि एव स्थितम सर्वम आत्मानं च एकम ईक्षते। अब यस्तो प्रकारले म र मेरा भन्ने विषयवस्तुप्रतिको आसक्तिलाई बाद गरिसकेपछि, नष्ट गरिसकेपछि अब त्यो विज्ञानवान योगी भनेको के हो? जीव र ब्रह्मको बीचमा अभेद अनुभूति गरेको त्यो योगीले ज्ञान चक्षुषा विशिष्ट प्रकारको पारमार्थिक ज्ञानले युक्त भएको त्यो चक्षुद्वारा, है, ज्ञान युक्त चक्षुद्वारा, चर्मचक्षु हुन्छ, ज्ञानचक्षु हुन्छ। चर्मचक्षु भनेको यो छालाको आँखा हो हजुरहरू, है। ज्ञानचक्षु भनेको दिव्य दृष्टि जुन अर्जुनलाई प्रदान गर्नुभयो नि भगवानले, त्यस्तै हामीले हाम्रो दृष्टि दिव्य बनाउनुपर्छ। मतलब के, ज्ञान रूपी आँखोले हेर्दा, है, ज्ञान रूपी आँखोले हेरिसकेपछि त्यो योगीले अखिलम स्वात्मनि एव स्थितम, यो सम्पूर्ण विश्व प्रपञ्च आफूमा नै अवस्थित भएको देख्दछ हजुरहरू। अखिल स्थितम अनि अखिलम स्वात्मनि एव स्थितम सर्वम आत्मानं च एकम ईक्षते। यस्तो देखिसकेपछि सबैतिर एउटा अद्वैत आत्मा मात्रै अनुभूति गर्दछ। द्वैत वस्तु विषय पद पदार्थको आभास गर्नाले यिनलाई सत्य मान्नाले त्यसमा रोमलिएको थियो। अब आफूलाई जान्यो, आफ्नो स्वरूपलाई जान्यो, आफ्नो स्वरूपलाई जानिसकेपछि अब उसलाई द्वैत भान हुँदैन, केवल आफ्नो स्वरूप अद्वैत स्वरूप मात्रै जान्दछ, है, आफूमा अवस्थित भएको भनेर जान्दछ। यो अखिल विश्व प्रपञ्चलाई आफूमै अवस्थित भएको जान्दछ, आफूदेखि पृथक जान्दैन। साधनाको अवस्थामा आफू अलग, प्रपञ्च अलग, है, यो शरीर आदि प्रपञ्च संसार यी सबै अलग अलग मानेर साधना गर्नुपर्छ, नत्र भने यसैमा रोमलिन्छ।
अब साधना परिपाक भइसकेपछि सम्पूर्ण दृश्य प्रपञ्च पनि आफ्नै सत्ता लाग्दछ, किनभने आफूदेखि अतिरिक्त त कुनै सत्ता नै छैन, अस्तित्व नै छैन आत्मादेखि अतिरिक्त। यदि छ भने फेरि आत्माको व्यापक सत्तामा हानि हुन्छ, त्यही भएर सर्वत्र आफू नै अवस्थित छ भने संसार कहाँ छ त त्यसो भए भन्ने प्रसङ्गमा यो समग्र अखिल प्रपञ्च संसार पनि आफूमा नै अवस्थित छ या आफ्नै स्वरूप हो, यो जान्नुपर्छ हजुरहरू। गहिरो कुरा छ हजुरहरू है। यथार्थ ज्ञानवान जुन योगी छ त्यसले सर्वाधिष्ठान भूत आत्मामा ज्ञान चक्षुद्वारा ज्ञान रूपी आँखाले सम्पूर्ण विश्व प्रपञ्च स्थित भएको देख्दछ, अभिन्न रूपमा स्थित भएको देख्दछ। जसरी विचार गरेर यदि हेर्ने हो भने माटोबाट बनेको घैँटो है, ठेकी, अब जे जे छन्, गाग्रो, पाला, यी सबै विचार गरेर हेर्ने हो भने केवल माटो मात्रै हुन्छ है। यो अनेक अनेक नाम भनिने केवल यो बाणीको विकार मात्रै हो, बुझेर हेर्दा माटो मात्रै हुन्छ। यस्तै प्रकारले यो सर्वत्र विद्यमान भएको आत्मा मात्रै हो, अज्ञान भ्रान्तिले कल्पित भएको छ अन्य दृश्यात्मक प्रपञ्च। यसैले दृश्यात्मक प्रपञ्च पनि आत्माको सत्ताबाट भिन्न छैन, किन व्यापक हो यो, परिपूर्ण सर्वव्यापक तत्त्व। सर्वव्यापक तत्त्वमा केही चिज अभाव हुँदैन, यही बुझ्नु पर्दछ। आत्मस्वरूप भएको कारणले गर्दा है सर्वत्र त्यही विद्यमान त्यही आत्मा नै छ, उसमा यो सबै कल्पित भएको छ या अवस्थित भएको छ भन्ने जान्नुपर्दछ। नीच भन्दा नीच योनिहरू जन्म जो जो प्राणीहरू छन् एवं उँचो प्राणीहरू छन् है, कमिला कीट पतङ्गदेखि लिएर ठुला भन्दा ठुला प्राणीहरू समेत यी सबै आत्मस्वरूप हुन्। उनीहरूको अन्तस्करण र बुद्धिले जीव भावलाई प्राप्त गरिसकेको हुनाले, ब्रह्मलाई नजानेको हुनाले, जीव भएर बसेको हुनाले नजानेका मात्रै हुन् है। तथापि यी सबै अखिल विश्व प्रपञ्च सबै आत्मामा नै अवस्थित छन्। वासुदेव सर्वम, वासुदेव नै सर्वत्र छ, वासुदेवको सत्तामा सबै कल्पित छ। वासुदेव ब्रह्म स्वरूप ब्रह्म यो आत्मामा नै सबै चिज अवस्थित छ हजुरहरू। यो कुरा बुझ्नु पर्दछ। हामीले ब्रह्मको तत्त्वलाई नजान्नाले हामी दुखी भइराखेका छौँ, यथार्थ कुरा यही हो। यसैले उपनिषदहरूले पनि बताए आत्मा नै सर्वत्र विद्यमान छ, यो आत्मामा नै सब चिज कल्पित भएको छ। अज्ञानवश बुझेर यदि हेर्ने हो भने त अज्ञान भन्ने यो दृश्य प्रपञ्चै छैन। तवैवा ज्ञानतो विश्वम भन्नुहुन्छ अष्टावक्र, तिम्रै अज्ञानले गर्दा यो विश्व प्रपञ्च देखिएको हो, वास्तवमा विश्वको कुनै अस्तित्व छैन संसारको। अज्ञान दशामा यी सारा अनेक मायाका रङ्गी बिरङ्गी छन् भनेर बताउनु अजातवादले विशेष प्रकारले मान्छ यसलाई। यसैले बताउनुभयो सम्यक विज्ञानवान योगी स्वात्मन्येवाखिल स्थितम एकं च सर्वमात्मानमीक्षते ज्ञानचक्षुषा। यसैले तिर्यक आदि अधम योनिहरू जति पनि छन् यी सबै एवं भेदक जाति गुण आदि जति पनि छन्, यी भेद गरिदिनेवाला द्वैत प्रपञ्च जति पनि छन्, यो अज्ञानको केवल भ्रान्तिले मात्रै प्रतीत भएको हुनाले यो सबै आत्मामा कल्पित हो, आत्मामा स्थित छ विश्व प्रपञ्च, आत्मादेखि अतिरिक्त केही छैन। यसैले सर्वत्र आत्मा छ भन्ने कसले देख्दछ? सम्यक विज्ञानवान योगी। विशिष्ट प्रकारको विवेक जसलाई भएको छ। कस्तो विवेक? ब्रह्म विवेक। यी सांसारिक विषयवस्तु जान्नेवाला विवेक होइन, ब्रह्मलाई साक्षात्कार गरेको, अनुभूति गरेको योगीको विवेकले के गर्दछ? यो सम्पूर्ण दृश्य प्रपञ्चलाई आत्मामा नै स्थित भएको देख्दछ। एकम च सर्वमात्मानम, एउटा अद्वैत आत्मालाई नै सर्वत्र सर्वव्यापक जानेर ज्ञान चक्षुद्वारा उसले जानेर एउटा आत्मा नै सर्वत्र दर्शन गर्दछ। त्यो योगीले आत्मा नै सर्वत्र आत्मा नै आत्मा देख्दछ, अरू केही अनुभूति नै हुँदैन। यो अद्वैत अवस्थाको पराकाष्ठामा ज्ञानीमा हुने अनुभूति हो है हजुरहरू।
अद्वैत अवस्था जुन हुन्छ यसको पराकाष्ठामा चाहिँ ज्ञानीलाई अनुभूति हुन्छ यस्तो प्रकारको। अर्को प्रसङ्गमा बताउनु भयो, आत्मैवेदं जगत् सर्वमात्मनोऽन्यन्न किञ्चन मृदु यद्वद् घटादीनि स्वात्मानं सर्वमीक्षते। बडा गहिरो कुरा छ है, यसको अन्वय गरौँ। यद्वद् घटादीनि मृदः तथा इदं सर्वं जगत् आत्मा एव आत्मनः अन्यत् न विद्यते, अतः ज्ञानी सर्वं स्वात्मानम् ईक्षते। सम्पूर्ण प्रपञ्च ज्ञानीले आफूमा कसरी देख्दछ त, किन देख्दछ त भन्ने प्रसङ्ग हो हजुरहरू। किन देख्दछ भन्दा आत्मै वेदम सर्वम भन्ने छान्दोग्य उपनिषदमा यो एउटा पंक्ति छ उपनिषदमा है। यसले के भन्छ, आत्मा बाहेक अरू सबै के हुन्, मिथ्या हुन्, केही पनि छैन, जे देखिन्छ सबै आत्मा नै आत्मा हो, आत्मादेखि अतिरिक्त कुनै अस्तित्व नै छैन, सत्ता नै छैन भनेर उपनिषदहरूले बताउँछ। त्यसैलाई अझ प्रष्ट पार्न है, त्यसैलाई सरल माध्यमबाट प्रस्तुत गर्न भगवान शङ्कराचार्यले बताउनु भयो, आत्मै वेदम जगत सर्वम, यो सम्पूर्ण जगत प्रपञ्च जति पनि छ यो सबै के हो, आत्मा नै हो, आत्मा नै स्वरूप हो, आत्मादेखि अतिरिक्त केही पनि छैन है। यो जगत बुझेर हेर्दा आत्माकै कार्य हो। हुन अब प्रथम त जगत प्रपञ्चको अस्तित्वै छैन, यदि छ भने त्यो आत्मादेखि अतिरिक्त छैन हजुर, यो बुझ्नु पर्दछ है। आत्माकै कार्य भएको हुनाले आत्मरूप नै हो, अतः आत्माबाट भिन्न कुनै पनि वस्तु यो दृश्यात्मक पदार्थमा विद्यमान नै छैन। यहाँ उदाहरण दिनुभयो, मृदः यदवद घटादिनी मृदः, बुझेर हेर्दा है, अघि पनि आयो प्रसङ्गमा, बुझेर हेर्दा यदि माटोबाट बनेका सम्पूर्ण घैँटा ठेकी है, अनेक हुन्छन् नि भाँडा पाला, यी सबैलाई हेर्ने हो भने के हुन्छ, त्यो माटै हुन्छ। यो एउटा के वाचारम्भणम विकारो नामधेयम मृत्तिकेत्येव सत्यम भन्ने उपनिषदहरूमा प्रसङ्ग आउँछ। यो बाणीको विकार मात्रै हो, त्यो वास्तवमा चाहिँ के हो, मृतिका नै सत्य हो, माटो मात्रै सत्य हो। त्यही काँचो माटोलाई विभिन्न उपायबाट उसले विभिन्न वस्तुको आकृति दिन्छ, तर मान्छेले माटो भन्ने बिर्सिन थालेको हुनसक्छ त्यहाँ। कारण के थियो त्यहाँ, माटो थियो, कार्य यो घट आदि है, यी सबै कार्य हुन्। यो कार्यको कुनै अस्तित्व छैन, कारण नै विद्यमान छ सर्वत्र। माटो मात्रै विद्यमान हो, माटै हो त्यो। सुवर्णको पनि त्यही प्रसङ्ग आउँछ। सुनबाट बनेका गहनाहरू अनेक नाम दियौँ है, सिक्री तिलहरी जे जे नाम दियौँ, बुझेर हेर्दा त केवल त्यो के हो, सुन मात्रै हो। यहाँ पनि बुझेर हेर्दा के हो, केवल त्यो माटो मात्रै हो, फुट्यो भनेपछि फेरि माटै हुन्छ, माटैमा विलिन हुन्छ। है, ती गहनालाई पगालेर फेरि बनाउने त सुन नै हो, सुन नै प्योर हो, माटो नै प्योर हो है। यस्तै प्रकारले यो सम्पूर्ण कल्पित भएको प्रपञ्चको पनि अन्तिम अस्तित्व ब्रह्म नै हो, यो कुरा बुझ्नु पर्दछ। अतः योगीले आत्मामा यो सम्पूर्ण विश्व प्रपञ्च कल्पित भएको भनेर जान्दछ। श्रुतिले पनि प्रमाण गरियो अघि, केवल नामरूप विकार हो, अरू केही पनि छैन। विकार बाणीको कारणले आलम्बन मात्र हो यी सबै है। उपादान वास्तवमा जुन माटो हो यही मात्रै सत्य हो त्यहाँ। यसैले आत्मै वेदम जगत सर्वम है, सर्वम खल्विदम ब्रह्म भनेर उपनिषदहरूमा पनि आएको छ। यो दृश्यमान जगत जति पनि प्रपञ्च छ, बुझेर हेर्दा यो केवल ब्रह्म मात्रै हो, ब्रह्मदेखि अतिरिक्त केही पनि छैन। ब्रह्मलाई नजान्नाले जगत देखिन्छ, जगतलाई मात्रै जान्नाले ब्रह्म देखिँदैन। यो दुईटा चिज छ, उल्टो छ हजुरहरू, द्वैत र अद्वैतमा। ब्रह्मलाई नजान्नाले जगत सत रूपमा देखिन्छ, ब्रह्मलाई जान्नाले जगत चाहिँ मिथ्या रूपमा देखिन्छ। उल्टो छ कि अब जगततिर तल्लीन भएको मान्छेले, संसारतिर लिप्त भएको मान्छेले ब्रह्मलाई कसरी जानोस् है? अब ब्रह्मलाई जानेको बोध गरेको व्यक्ति संसारतिर किन तल्लीन होस्, किन लिप्त होस् है? शरीर रक्षा एवं लोक कल्याणका कर्म गरे तापनि उसमा लिप्तता हुँदैन, असङ्ग भएर कर्म गरिरहेको हुन्छ केही कार्य हेतु है। यो कुरा बुझ्नु पर्दछ। यही बताउनु, आत्मैवेदं जगद सर्वमात्मनोऽन्यन्न किञ्चन मृदो यद्वद् घटादीनि स्वात्मानं सर्वमीक्षते। यो सम्पूर्ण जगत केवल आत्माकै एउटा रूप हो भन्ने जानेर, आत्माकै कार्य हो भन्ने जानेर आत्मादेखि अतिरिक्त वस्तु केही पनि छैन, सर्वत्र आत्मा नै छ भन्ने जानेर त्यो ज्ञानीले, त्यो विज्ञानवान योगीले आफूलाई सर्वत्र दर्शन गर्दछ र जे हेऱ्यो सबै ब्रह्मै ब्रह्म देख्दछ है। सर्वम खलु इदं ब्रह्म, देखिने सबै चिज ब्रह्म नै ब्रह्म हो, ब्रह्मदेखि अतिरिक्त छैन। यदि ब्रह्मको स्वरूप नमान्ने हो जगतलाई भने हुन्छ के भन्दा अब यो व्यापक सत्तामा हानि हुन्छ ब्रह्मको। हजुरहरू व्यापकको त कहीँ नै अभाव हुनु भएन नि त, त्यही भएर ब्रह्मको कहीँ पनि अभाव छैन, कहीँ पनि अभाव छैन, उसको सर्वत्र पुगेको छ। पशु पंक्षी जड चेतन हर चिजमा, मानव देवता सबैतिर छ। उसमा अनेक कल्पित भएका छन्, यति धेरै कल्पित भएका छन्। शरीर उसैमा कल्पित छ, विश्व उसैमा कल्पित छ, अनेक उपाधि उसैमा कल्पित छन्। ऊ फेरि कुनै बिग्रिँदैन, हो एकदम स्थिर स्वरूपले विद्यमान छ। आत्मा स्थिर छ, एकदम स्थिर स्वरूपमा अवस्थित छ। यसैले जसरी माटोबाट बनेका घैँटा, सुनबाट बनेका गरगहनाहरू बुझेर हेर्दा कारणमा माटोबाट बनेका घैँटा आदि सबै माटो नै हुन्, सुनबाट बनेका गहना आदि सबै सुन मात्रै हुन् है। अनि पानीमाथि उठेका फोका जुन छन् यिनी पानीदेखि भिन्न छैनन्। यस्तै प्रकारले ब्रह्ममा कल्पित भएको यो विश्व प्रपञ्च पनि ब्रह्मदेखि अतिरिक्त छैन, ब्रह्मै स्वरूप हो। अब अज्ञान रूपी चस्मा लाएर हेऱ्यो संसार देखिन्छ, ज्ञान रूपी चस्मा ब्रह्मको बोध रूपी चस्मा लाएर हेऱ्यो ब्रह्म देखिन्छ। जडभरतले सर्वत्र ब्रह्म देख्नुभयो है। तान्त्रिकहरूले हान्नलाई तरबार हान्न लागेका थिए, त्यहाँ पनि ब्रह्म दर्शन गर्नुभयो, सर्वत्र ब्रह्म। प्रहलादको स्थिति है, पिता हिरण्यकशिपुले घाँटीमा छेदन गर्नलाई प्रहार गर्दै थिए बाँधेर खम्बामा, भन्नुहुन्छ हजुरको तरबारको टुप्पामा पनि मेरो नारायण हुनुहुन्छ भगवान। यस्तो दृष्टि हुन्छ ज्ञानीमा हजुरहरू, सर्वत्र ब्रह्मकै दर्शन हुन्छ, जहाँ हेऱ्यो ब्रह्मको सत्ता, परमात्माको सत्ता। यो बुद्धिले चिन्तनै गर्दैन र पो हो त। यो बुद्धि संसारतिर लिन्छ, मन संसारतिर टाँसेको छ, जुका टाँसिए जस्तै गर्ने के भएको ब्रह्म बोध हुँदैन, आफै ब्रह्म स्वरूप भएर नि बोध हुँदैन। जब हामीले यो सबै दृश्य प्रपञ्च ब्रह्म हो भन्ने कुरा चिन्तन गर्छौँ, वेदान्तको श्रवण मनन र निधिध्यासन रूपी साधनाद्वारा ज्ञान चक्षु जगाएर त्यो ज्ञान चक्षुले यो सम्पूर्ण विश्व प्रपञ्च ब्रह्म हो भन्ने चिन्तन गर्दा गर्दै ब्रह्मै बोध गरिसकेपछि एउटा अद्वैत ब्रह्म मात्रै देखिन्छ। ज्ञानीले यही स्वरूप प्राप्त गर्दछ, यही बताउनु भएको यहाँ है। अर्को प्रसङ्गमा बताउनु भयो जीवनमुक्त ब्रह्मज्ञानीका लक्षणहरू कस्ता हुन्छन् भन्ने कुरा बताउनु भयो है। जसरी अर्जुनले सोधेपछि भगवानले द्वितीय अध्याय गीतामा ब्रह्मज्ञानीका स्वरूप बताउनु भयो, यहाँ पनि उपनिषदहरूले बताएका कुरा, शास्त्रमा आएका कुरालाई प्रस्टाउँदै सरल रूपमा पस्किँदै भगवान शङ्कराचार्यले ब्रह्मज्ञानी जीवनमुक्तको लक्षण बताउँदै हुनुहुन्छ, उनीहरूको स्वरूप है, आत्मदर्शी जीवनमुक्त कस्तो हुन्छन् भन्ने कुरा है त। जीवन मुक्तस्तु तद विद्वान पूर्वोपाधि गुणांस्त्यजेत सचिदादि धर्मत्वं भेजे भ्रमर कीटवत। बडा मिठो प्रसङ्ग आइरहेको छ ब्रह्मज्ञानीको। के भन्नुहुन्छ, अन्वय गरौँ। तदविद्वान जीवन मुक्तः, यस्तो प्रकारले माथि बताइएका जुन चाहिँ लक्षणहरूले युक्त भएको त्यो को विद्वान, त्यो विद्वान को विद्वान जीव र ब्रह्मलाई एकता गरिसकेको विद्वान, जीव र ब्रह्मलाई जानिसकेको विद्वान, त्यसलाई विद्वान भनिन्छ, पण्डित शब्द भनिन्छ। त्यस्तो विद्वानले, त्यो ज्ञानीले, कस्तो ज्ञानी भन्दा जीवनमुक्त अवस्थामा स्थित भएको ज्ञानी है। जीव र ब्रह्मको एकता गरेको हुनाले जीवनमुक्त स्थिति भनेको के हो? जिउँदो छँदा छँदै सशरीर हुँदा हुँदै पनि ब्रह्मको बोध गरेर मुक्त भएको। हामी मुक्ति मरेपछि मुक्ति भइन्छ भन्ने सिद्धान्त पालेर बसेका छौँ। वास्तवमा मुक्त बन्ने भनेको शरीर हुँदै हो हजुरहरू। शरीर योग्य हुँदा हुँदै मरेपछि त अर्को शरीर लिनुपर्छ है, त्यहाँ त के को मुक्त? भगवानको लोक आदिमा जाने माध्यम होला नि, तर जीव र ब्रह्मको एकता गरेर जुन है जीवन मुक्त बनिन्छ नि, त्यो स्थिति जीवन हुँदा हुँदै गर्ने हो, यसलाई जीवनमुक्त स्थिति भनिन्छ है। तद्विद्वान त्यो जीव र ब्रह्मलाई एकता गरिसकेको त्यो विद्वानले, विद्वान जीवनमुक्त, त्यो जीवनमुक्त पुरुषले पूर्वोपाधि गुणांश त्यजेत है, जीवनमुक्त तद्विद्वान जीवनमुक्त तु पूर्वोपाधि गुणान त्यजेत तदा सचिदानन्द सचिदादि धर्मत्वं भ्रमर कीटवत भेजे। है, एउटा न्याय आएको छ यहाँ प्रसङ्ग, त्यो के हो भन्दा कीट भ्रमर न्याय भन्ने एउटा प्रसिद्ध न्याय छ। त्यसले के भन्छ भने हजुरहरू, एउटा माकुराको कुनै सानो बच्चा हुन्छ नि हजुरहरू, त्यो कहीँ बाटोमा कतै केही प्रसङ्गमा हुन्छ होइन, त्यसलाई कुमालकट्टी हुन्छ नि, भ्रमर भनेको कुमालकट्टी, भमरो कुमालकट्टी विशेष गरी त्यसलाई भेटायो भने आफूले माटोको घर बनाउँछ अनि त्यहाँभित्र राख्नलाई लिएर आउँछ। कसरी ल्याउँछ? त्यसलाई पहिला गएर टोक्छ, डस्छ घाँटीमा माथि चढेर है, अनि अलिकति ओर ल्याउँछ, फेरि भाग्न खोज्छ, फेरि टोक्छ, ल्याउँछ। आफ्नो त्यो माटोले बनाएको घरसम्म ल्याउँदा उसले कैयौँ पटक टोक्दै ल्याउँछ। यसले गर्दा त्यो माकुराको बच्चाले कताबाट आएर टोक्छ भनेर बडा चनाखो हुँदै उही भ्रमर त्यो कुमालकट्टीलाई ध्यान गरिरहेको हुन्छ, चिन्तन गरिरहेको हुन्छ है। त्यसरी ल्याउँछ उसले, अब एकचोटि ल्याउन सक्दैन, टोक्दै टोक्दै ल्याउँछ। त्यो ध्यान चिन्तन गर्छ कताबाट आएर के गर्छ भनेर। हामी कहीँ जङ्गलमा गयौँ, केही है बस्यौँ, केही गऱ्यौँ जङ्गलमा, मतलब केही साधना गऱ्यौँ या कामले गयौँ भने बाघ आउँछ अरे भन्यो भने ओहो कताबाट बाघ आउँछ कि, चनाखो हुन्छ नि, रुख चढौँला भनेर। त्यसै गरी त्यसले पनि कुमालकट्टीले टोकेको देखिसकेपछि चनाखो भएर बडा है उसलाई दुख्छ, ध्यान गर्दै गर्दै आइरहेको हुन्छ। अनि त्यो लिएर आउँछ टोक्दै टोक्दै र त्यो माटोको घरभित्र राख्छ, बाहिरबाट बन्द गरिदिन्छ है। अनि बाहिरबाट त्यो भों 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 गर्छ कैयौँ पटक, कति समयसम्म त्यो पुरै आवाज दिन्छ। अनि आवाज पहिले सुन्या हुन्छ त्यो माकुरोको बच्चाले है, अनि ध्यान गरे हुन्छ। त्यही भएर अब कताबाट आएर डस्छ भनेर त्यो ध्यान गर्दा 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 किञ्चित समयपछि त्यो माकुराको बच्चा के बन्छ? कुमालकट्टी नै बन्छ। त्यहाँभित्रबाट कुमालकट्टी निस्किन्छ। बडा विचित्र छ हजुरहरू है। कुनै कुनै एउटा किरा हुन्छ नि, त्यो किराले किञ्चित समयपछि कहिले कस्तो किरा बन्ने, कहिले उड्ने हुन्छ नि। यो यार्सा गुम्बाको विषयमा पनि त्यही भन्छन्, कहिले किरा हुन्छ कहिले के हुन्छ भन्छन्, वनस्पति हुन्छ। यहाँ कुमालकट्टीले पनि जसरी त्यो माकुराको बच्चालाई टोक्दा टोक्दा माकुरोको बच्चाले कुमालकट्टीको ध्यान गर्दा गर्दै कुमालकट्टी नै बन्छ, त्यस्तै प्रकारले त्यो विद्वान जीवनमुक्त ब्रह्मज्ञानीले के गर्नु? तद विद्वान, त्यो विद्वानले पूर्वोपाधि गुणाम, पूर्व उपाधि भनेका के हुन्? ब्रह्मज्ञान गर्नुभन्दा पहिला सत्य मानिरहेका जुन उपाधिहरू थिए नि, उपाधिहरू हुन्छन् नि, शरीर बुद्धि, इन्द्रिय बुद्धि, संसार बुद्धि, यीसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू, यिनका गुणहरू जति पनि छन् यिनलाई त्यजत भनेको विशिष्ट मतिद्वारा, ब्रह्मज्ञानले युक्त भएको मतिद्वारा त्यागिदियोस्। अनि सच्चिदादि जुन उसको धर्म छ नि, सतचित्त आदि जुन ब्रह्मको जुन धर्म छ नि, यसलाई चिन्तन गरिराखोस्। कसरी? त्यही कुमालकट्टीलाई त्यो माकुराको बच्चाले ध्यान गर्दा गर्दै कुमालकट्टी नै भए जस्तै है, आफ्ना उपाधिहरूलाई पहिला यी म होइन भन्ने चिन्तन गर्दा गर्दै सत्यचित्त आनन्द स्वरूप ब्रह्म हुँ भन्ने अहर्निश चिन्तन गर्दा गर्दै म ब्रह्म हुँ भन्ने चिन्तन गर्दा गर्दै है के गरोस्, ऊ ब्रह्म नै बन्दछ, यही बताउनु भएको है। यसैले मुमुक्षु साधकले श्रवणादि साधनबाट परिपाक भइसकेर है अनादि अविद्याबाट परिकल्पित भएका पूर्व उपाधि जुन स्थूल शरीर आदि उपाधि हुन् र ती उपाधिका धर्म छन् तिनलाई परित्याग गरेर जीवन मुक्त अवस्था हुन्छ। यसको अन्वय विभिन्न तरिकाले गर्न सकिन्छ। यद्यपि त्यो जीवनमुक्त स्थितिमा विचरण गर्दछ। जीवित हुँदा हुँदै उसले सर्वत्र आत्माको बोध गर्छ। उसलाई मरेर मुक्ति हुनुपर्ने भन्ने हुँदैन। सबैतिर उसले ब्रह्मको सत्ता देख्दछ, आफ्नै सत्ता देख्दछ, जीवनमुक्त स्थितिमा विचरण गर्दछ, अनासक्त हुन्छ। यस्तो बडा विचित्र समदर्शी स्थिति हुन्छ। जडभरतको स्थिति त्यही छ। उनले सबैतिर ब्रह्म नै ब्रह्म नै, आउने गाई वस्तुहरूमा समेत ब्रह्म देखेर उनले आएर बाली नाली खाँदा पनि उनलाई कुनै प्रयोजन भएन, सर्वत्र ब्रह्म। है, राजा रौगणलाई पाल्कीमा बोकिरहेका यी जडभरतले त्यो कमिलाभित्र पनि ब्रह्मको दर्शन गर्न सके। अनि उनी माथिको त खस्दैन मर्दैन नि त, माथि बसेको उपाधियुक्त राजा, तर तलको त मर्छ। उसलाई अलिअलि चोट हल्का केही असर हुँदैमा तलको बच्छ भने किन नहुने? उसलाई बचाए, ब्रह्म दर्शन गरे, सर्वत्र ब्रह्म दर्शन गरे। भूतेषु करुणा भयो प्राणीहरूप्रति, अकारण करुणा ब्रह्मज्ञानीमा त्यस्तो अवस्थित। यसैले जीवन मुक्तस्तु तद् विद्वान पूर्वोपाधि गुणांस्त्यजेत ससचिदादिधर्म त्वं भेजे भ्रमर कीटवत। यसैले हे शिष्य, जसरी एउटा माकुरोको बच्चाले आफूलाई डसिरहेको कुमालकट्टीको ध्यान गर्दा गर्दै कुमालकट्टी नै बन्छ, यस्तै प्रकारले हे शिष्य, शरीर आदिका जुन आत्माका उपाधि हुन् एवं शरीरसँग सम्बन्धित विषयवस्तु र यी सम्पूर्ण गुणले युक्त भएका उपाधि जति पनि छन् यिनलाई विशिष्ट ब्रह्मज्ञान युक्त मतिद्वारा परित्याग गरिदिनु र सतचित आनन्द जुन स्वरूप छ आत्माको, यसलाई चिन्तन गर्दा गर्दै ब्रह्म नै बन्नु, ब्रह्म नै बन्नु अथवा त्यो जीवनमुक्त ब्रह्म नै बन्दछ है, सच्चिदानन्द स्वरूप ब्रह्म नै बन्दछ। यसैले अहर्निश ब्रह्मको चिन्तन गर्नुपर्दछ भन्ने प्रसङ्ग आउँछ। किनभने संसारलाई ब्रह्मदेखि अतिरिक्त देख्नु यो तृष्णाको कारणले हो, अरू केही पनि छैन। यत्र यत्र भवेत् तृष्णा संसारम विद्धि तत्र वै भन्नुहुन्छ अष्टावक्र। जहाँ जहाँ तृष्णा छ त्यहाँ संसार भान हुन्छ, संसार देखिन्छ हजुरहरू, संसार भान हुन्छ। जहाँ तृष्णा मुक्त छ अब संसार देखिँदैन, ब्रह्म स्वरूपकै अनुभूति हुन्छ, सर्वत्र ब्रह्म हुन्छ। निरन्तर ब्रह्मको चिन्तन गर्दा गर्दै सच्चिदानन्द स्वरूपमा नै लीन हुन्छ ऊ, यो स्वरूप हुन्छ। यसैले ब्रह्मको चिन्तनमा वेदान्तले धेरै जोड दिएको छ हजुरहरू। ब्रह्मको चिन्तन गर्ने सवालमा असाध्यै धेरै जोड दिएको छ। यसरी आजको प्रसङ्गमा भगवान शङ्कराचार्यले सम्यक ज्ञानले युक्त विशिष्ट प्रकारको यथार्थ ब्रह्मज्ञानबाट युक्त भएको त्यो योगीले यो आफ्नो आत्मस्वरूप जुन छ यही सर्वव्यापक आत्मामा नै अखिल विश्व प्रपञ्च स्थित भएको देख्दछ, आफूदेखि अतिरिक्त देख्दैन र सर्वत्र एउटा मात्रै आत्मालाई उसले ज्ञान चक्षुद्वारा दर्शन गर्दछ। यस्तो अद्वैत स्वरूपमा स्थित हुन्छ है। र यो सम्पूर्ण विश्व प्रपञ्च आत्मा नै हो भन्ने श्रुति प्रमाण समेत दिँदै अरू केही पनि छैन, अरू केही होइन आत्मादेखि अतिरिक्त। जसरी माटोबाट बनेका घैँटा आदि माटो नै हुन् है, सुनबाट बनेका सुवर्ण गहनाहरू सुन मात्रै हुन्, त्यस्तै प्रकारले एउटा आत्मा मात्रै छ। आत्माबाट अथवा आत्मामा कल्पित भएको यो जगत पनि आत्मा मात्रै, अरू होइन भन्ने बताउनुभयो। जीवनमुक्त ब्रह्मज्ञानीले आफ्ना पूर्व उपाधि जुन शरीर आदि छन् यिनका गुणहरूलाई एवं विश्व प्रपञ्चलाई पनि मतिबाट त्यागेर ब्रह्मको सतचित आनन्द स्वरूपलाई चिन्तन गरोस्। कसरी? जसरी एउटा माकुराको बच्चाले कुमालकट्टीको ध्यान गरिरहेको हुन्छ, त्यसरी चिन्तन गरेर म ब्रह्म हुँ, अहम ब्रह्मास्मिको बोध गर्नु भन्ने प्रसङ्ग आजको स्वाध्यायमा भगवान शङ्कराचार्यले सम्झाउनु भएको छ। अस्तु, ओम।